फेरि कन्सेप्चुअल पोर्सनबाट जान्छौँ हामीहरूले क्लास। ल, आज क्लास स्टार्ट गरौँ। हामी च्याप्टर 2 हामी पढिरहेको छौँ, च्याप्टर 2 पढिरहेको छौँ। र च्याप्टर 2 को चाहिँ आजको हाम्रो टपिक छ हामीहरूको सर्ट पोजिसन है त। सर्ट पोजिसन सेक्युरिटिज मार्केट अन्तर्गत चाहिँ हामी सर्ट पोजिसन आज क्लासमा चाहिँ पढ्छौँ। र सर्ट पोजिसनबाट पनि तपाईँलाई इक्जाममा आउने भनेको चाहिँ 10 मार्क्सको क्वेसन हो, 10 मार्क्सको क्वेसन हो। र तपाईँले चाहिँ क्वेसन ब्याङ्क पल्टाएर हेर्नुभयो भनेपछि चाहिँ हामीहरू 2079 र 2080मा लगातार दुईचोटि क्वेसन सोधेको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन सोधेको छ। सर्ट पोजिसनको लगभग सबै कुरा कभर हुने गरेर क्वेसन सोधेको छ र त्यही यो वर्ष पनि रिपिट हुन सक्ने चान्स छ है त। अब जे पनि हुनसक्छ। लङ पोजिसन हामीले पढिसक्यौँ, लङ पोजिसनमा के के हुन्छ भन्ने कुरा पढिसक्यौँ। ठ्याक्कै त्यसरी नै आज क्लासमा चाहिँ हामीहरूले सर्ट पोजिसन पनि हेर्छौँ, सर्ट पोजिसनमा पनि के के छ त्यही कुराहरू चाहिँ हेर्छौँ है त। यसको लागि म थोरै डायग्राम बनाउँछु। ओके, लङ पोजिसनमा के हुन्थ्यो भन्दाखेरि चाहिँ सेयर मार्केट के हुन्छ, मार्केटमा ओभरअल ट्रेन्ड हेर्ने भनेपछि चाहिँ सेयर मार्केट चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ हामीहरूको बढ्थ्यो। यो लङ पोजिसन हो, लङ पोजिसन हो। र यसरी चाहिँ लङ पोजिसन जहिले पनि हाम्रो मार्केट कस्तो हुनुपर्छ, बुल मार्केट हुँदाखेरि चाहिँ हुन्थ्यो भनेपछि अब हाम्रो सर्ट पोजिसन हुनुको लागि चाहिँ सर्ट पोजिसन स्ट्राटेजी हो यो भनेको चाहिँ। यो हुनुको लागि चाहिँ हाम्रो मार्केट कस्तो हुनुपर्छ त, बियर मार्केट हुनुपर्छ है त। बियर मार्केट भनेको ओभरअल प्राइस के भइरहेको छ हेर्नुहोस् त, यो पोइन्टबाट भन्दा यो पोइन्टमा मार्केट प्राइस घटिरहेको छ, प्राइस प्राइस प्राइस, यसलाई चाहिँ मैले प्राइसले इन्डिकेट गरेँ, यसलाई चाहिँ मैले टाइमले इन्डिकेट गरेँ है त, टाइमले इन्डिकेट गरेँ। भनेपछि बुल मार्केटमा के हुन्थ्यो भन्दाखेरि चाहिँ बुल मार्केटमा हामीहरूले लङ पोजिसन एप्लाई गर्थ्यौँ, जहाँ चाहिँ हामीले के किन्थ्यौँ, 100 रुपियाँ पर्ने सेयर चाहिँ समयसँगै बढ्दै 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 300 400 भयो भने चाहिँ हामी के हुन्थ्यो त, प्रफिट हुन्थ्यो। भनेपछि सर्ट पोजिसनमा के गर्छौँ हामीहरूले चाहिँ महँगोमा चाहिँ महँगो सर्ट पोजिसनमा चाहिँ कहिले युज गर्छौँ त हामीले भन्दाखेरि बियर मार्केट हुँदाखेरि जब हामीले स्टकको प्राइस घट्दै घट्दै जान्छ त्यसलाई कसरी प्रफिट गेन गर्ने भन्दाखेरि चाहिँ हामीले सर्ट पोजिसन युज गरेर चाहिँ प्रफिट गेन गर्न सक्छौँ। अब कसरी गर्छौँ भन्ने कुरा चाहिँ म बिस्तारै वान बाई वान लेखाउँदै जान्छु। र यो दुईटा यो पार्ट हामीहरूको भइसकेको छ है, र यो पार्टको चाहिँ आज हामीहरू डिस्कसन गर्छौँ है त, डिस्कसन गर्छौँ। ल, स्टार्टिङदेखि जाउँ। सो केही थ्योरीहरू पनि लेख्नुपर्छ हामीहरूले, सो that पछिसम्म हामीहरूलाई चाहिँ काम लागोस्। जसरी चाहिँ लङ पोजिसनको गरेको थियौँ त्यसरी ठ्याक्कै त्यही तरिकाले चाहिँ सर्ट पोजिसन पनि गर्दै जान्छौँ। सुरुमा लेख्दै जाउँ, म त्यसपछि एक्सप्लेन पनि गर्दै जान्छु है। र सर्ट पोजिसन भनेको के हो त्यहाँबाट जाउँ। Short position, it is a strategy, it is the strategy, it is strategy भन्दा पनि it is a trading strategy भनौँ, trading strategy, it is the trading strategy where the investor sell a borrowed asset है त, borrowed assets। बुझ्नुपर्ने कुरा के छ, borrowed asset है त। It is a trading strategy where the investor sell a borrowed asset, borrow गरेको asset के गर्छ, बेच्छ, expecting its price to decrease, price to decrease है त, price to decrease, price to decrease. Okay, short पोजिसनमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा ट्रेडिङ स्ट्राटेजी हो जहाँ चाहिँ हाम्रो बियर मार्केट हुँदाखेरि चाहिँ हामीले युज गर्छौँ। र यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ इन्भेस्टरले के गर्छ, सेल गर्छ। कस्तो खालको एसेट सेल गर्छ त, अरूसँग बरो गरिएको अथवा स्टक एक्सचेन्जसँग बरो गरिएको एसेट के गर्छ, बेच्छ। र के सोच्छ भन्दाखेरि चाहिँ भविष्यमा चाहिँ यसको सेयर के होस्, यसको प्राइस चाहिँ के होस्, घटोस् भन्ने सोध्छ। लेख्दै अब यसमा थप्दै जाउँ। The investor aims to buy it back at the lower price and return it to the lender, जसले दिएको त्यसलाई फिर्ता गर्छ, profiting from the price difference, profiting from the price difference. हेर्नुहोस् है, सर्ट पोजिसनलाई हामीले यति भनेर चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एक्सप्लेन गर्न सक्छौँ। हुन त यो कुरालाई हामीले अब थ्रु आउट एउटा यो सेसनमा पुरै सर्ट पोजिसनलाई बुझाउने कोसिस गर्नेछु, तर अहिले डेफिनेसनको रूपमा चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ it is the trading strategy होइन, वेयर इन्भेस्टर के गर्छ त, बरोड एसेटलाई है त। म अहिले एकछिनमा एक्सप्लेन गर्छु यो कुराहरू, सबै कुराहरू आउँछ। Expecting its price to decrease, borrow गरेर के गर्छ भन्दाखेरि चाहिँ बेच्ने र के एक्सपेक्ट गर्ने भन्दाखेरि चाहिँ यसको प्राइस डिक्रिज होस् र पछि के गर्छ भन्दाखेरि चाहिँ त्यही एसेटलाई चाहिँ फेरि किनेर चाहिँ जसबाट हामीले बरो गरेका थियौँ उसलाई चाहिँ के गर्ने, सेयर फिर्ता गर्ने। यसो गर्दाखेरि चाहिँ हामीलाई प्रफिट हुन्छ भन्छ है त। अझ लेख्दै जाउँ यसमा चाहिँ, अझ लेख्दै जाउँ, एकछिन एक्सप्लेन पनि गर्दै जान्छु। It follow, यसले कसरी चाहिँ प्रफिट गेन गर्छ होला भन्दाखेरि चाहिँ it follow the कस्तो खालको, सेल हाई अनि buy low, sell high and buy low principle है त, principle and involve ultimate risk. र यस्तो गर्दाखेरि चाहिँ सेल हाई र बाई लो प्रिन्सिपल एप्लाई गरेर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रोफिट गेन गर्न खोज्छ। र यसरी काम गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ त, यसमा चाहिँ एकदमै धेरै के हुन्छ, रिस्क हुन्छ। यसमा के हुन्छ, एकदमै धेरै के हुन्छ त, रिस्क हुने चान्स हुन्छ है त। कति बेला if the price rises instead of falling, अनि पैसा घट्छ भनेर लगानी गरेको पैसा बढ्यो भने चाहिँ बढ्न त कति हुनसक्छ, एउटा स्टकको प्राइस के हुनसक्छ त, स्टकको प्राइस के हुनसक्छ। अब यसलाई अलिकति लेख्यौँ हामीले, यसलाई अलिकति बुझ्ने कोसिस गरौँ है त। यो सर्ट पोजिसनमा कसरी काम हुन्छ हाम्रो जेनरल भाषामा बुझ्ने कोसिस गरौँ र यसमा चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै फर इक्जाम्पल म सेयरको कुरा गरिनँ, सेयरको कुरा भए पनि म एकदम एकदम तपाईँहरूलाई चाहिँ बेसिक कुराबाट बुझाउन खोज्छु। तपाईँले के गर्नुभयो भन्दाखेरि चाहिँ इन्भेस्टमेन्टको बुक चाहिँ तपाईँ लाइब्रेरीबाट लिनुभयो है त। फर इक्जाम्पल इन्भेस्टमेन्टको बुक तपाईँले के गर्नुभयो, बरो गर्नुभयो। हामीले बरो गर्न पाउँछौँ नि है, बुकहरू त बरो गर्न पाउँछौँ। यो इन्भेस्टमेन्टको बुक चाहिँ तपाईँले के गर्नुभयो, लाइब्रेरीबाट बरो गर्नुभयो अथवा साथीसँग तपाईँले के गर्नुभयो भन्दाखेरि चाहिँ लिनुभयो, कसैसँग बरो गर्नुभयो फर इक्जाम्पल यो बुक। र यो बुकको त्यति बेला मार्केट प्राइस कति थियो भन्दाखेरि 500 रुपिस छ, मार्केटमा 500 रुपिस छ। यो बुकको मूल्य कति छ, 500 रुपिस छ भनेपछि तपाईँले मार्केटमा गएर बेच्नुभयो भने कति पैसा आउँछ तपाईँलाई चाहिँ 500 रुपिस आउँछ कि आउँदैन? कसैसँग उधारो लिएर, कसैसँग मागेर, मागेको बुक चाहिँ तपाईँले के गरिदिनु भयो भन्दा मार्केटमा गएर बेचिदिनु भयो। बेच्दाखेरि तपाईँको हातमा कति पैसा आउँछ त, 500 रुपियाँ हातमा आयो। तपाईँलाई के थाहा छ भन्दाखेरि चाहिँ यो इन्भेस्टमेन्ट बुकको चाहिँ के छ भन्दाखेरि चाहिँ अब अर्को वर्ष चाहिँ सिलेबस चेन्ज हुँदैछ, अब यो बुक चाहिँ कसैले पनि किन्नेवाला छैनन्, यो चाहिँ एकदम सस्तोमा पाउन सक्छौँ हामीहरूले। त्यसैले चाहिँ अहिले म यसको प्राइस हाई हुँदाखेरि नै के गरिदिन्छु त, यो बुक बेचिदिन्छु। पछि चाहिँ के गर्छु भन्दाखेरि एक वर्षपछि चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब यहाँ हेर्नु, बरो एसेट्स होइन, सेल the बरो एसेट गरेको, यहाँ एसेट बरो गर्यो, बरो गरेर के सेल गर्यो, एक्सपेक्टिङ it price decrease. र के हुन्छ अर्को उसले चाहिँ ल फेरि फिर्ता माग्यो भने चाहिँ मार्केटमा गएर अब अर्को साल हाम्रो सिलेबस चेन्ज भइसक्यो भने चाहिँ मार्केटमा त यो बुक त एकदमै यसको चाहिँ मूल्य हुन्छ त, सिलेबस चेन्ज भइसकेपछि पुरानो बुकको त्यति धेरै मूल्य हुँदैन भनेपछि हामीले त्यो बुकको चाहिँ मार्केटमा चाहिँ कति 100 रुपियाँमा पनि पाइरहन्छ, फलाफल पाइरहन्छौँ भनेपछि त्यो 100 रुपियाँमा किनेर चाहिँ जसबाट हामीले लिएको त्यसलाई फिर्ता गरिदिउँ भनेपछि त त्यति बेला हामीले 500मा 500 पाएको थियौँ र अहिले चाहिँ हामीले 100 रुपियाँ हालेर यो बुक किनेर फिर्ता गऱ्यो भनेपछि हामीलाई प्रोफिट कति हुन्छ त, प्रोफिट कति हुन्छ त, 400 रुपियाँ भयो कि भएन प्रोफिट हामीहरूलाई। कुन अवस्थामा प्रोफिट भयो, जब हामीहरूको चाहिँ स्टकको प्राइस के भयो अथवा कुनै पनि एसेट्सको प्राइस के भयो घट्दाखेरि पनि हामीहरूले के गर्न सक्छौँ, प्रोफिट गेन गर्न सक्छौँ। र यो संसारभरि यो यसलाई चाहिँ सर्ट सेलिङ भन्छौँ हामीहरूले। नेपालमा चाहिँ यो सर्ट सेलिङ चाहिँ उपलब्ध छैन, हामीहरू चाहिँ लङ पोजिसनबाटै जानुपर्छ। नेप्सेको कुरा गर्ने हो भने चाहिँ हामीहरूले चाहिँ लङ पोजिसनहरूमा मात्रै कारोबार गर्न सक्छौँ। हो, मार्जिन ट्रेडिङ चाहिँ छ एभाइलेबल, तर सर्ट पोजिसन चाहिँ एभाइलेबल छैन। तर यो मोडल पनि पढ्नुपर्ने हुन्छ, किनभने चाहिँ अरू देशले चाहिँ एप्लाई गरिरहेको छन्। भनेपछि मार्केट बढ्दाखेरि मात्रै प्रोफिट गेन गर्न सकिन्न कि मार्केट घट्दाखेरि पनि हामीले के गर्न सक्छौँ त, प्रोफिट गेन गर्न सक्छौँ। र यसलाई भन्छौँ हामीले सर्ट सेलिङ भन्छौँ। र यसको एउटा डायग्राम पनि हामीले बनाउनु पर्ने हुन्छ र बुझ्नलाई चाहिँ डायग्राम पनि मैले बनाउँछु है त। अब सुरुमा के गर्छौँ त हामीहरूले यसमा भन्दाखेरि चाहिँ बरो गर्छौँ, borrow the securities from broker. मैले यो किताबको इक्जाम्पल दिए तापनि यो चाहिँ सेयर मार्केटमा लागु हुने कुरा हो, त्यसैले त्यही गर्छौँ, बरो गर्छौँ र बरो गरेको के गर्छौँ भन्दाखेरि सेल गर्छौँ। यसलाई के गर्छौँ, सेल the securities. यो सेक्युरिटीलाई के गर्छौँ, sell the securities through broker. ब्रोकरबाटै लिएर ब्रोकरकै थ्रुबाट के गर्छौँ, यसलाई बेच्छौँ, मार्केटमा बेच्छौँ। र के गर्छौँ, पछि चाहिँ के गर्छौँ, पर्चेज गर्छौँ, पर्चेज the securities गर्छौँ। र के गर्छौँ भन्दाखेरि चाहिँ ब्रोकरलाई चाहिँ यो सेक्युरिटिज के गर्छौँ, फिर्ता गर्छौँ, रिटर्न गर्छौँ, return the securities to the broker है। यसरी चाहिँ यो डायग्राम चाहिँ अगाडि बढ्छ, यो डायग्राम चाहिँ अगाडि बढ्छ। अलिकति स्केल युज गरौँ, स्केल योबाट यो हुन्छ, योबाट यो होला, ओके नो, यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फिगर हामीले बनाउन सक्छौँ। Figure selling of securities for short position, short position भनेर हामीहरूले बनाउन सक्छौँ है त। यो चाहिँ डायग्राम हो, डायग्राम बनाउनु पनि जरुरी छ, सो that concept चाहिँ क्लियर हुन्छ। सो that हामीलाई यसको रिफ्लेक्सन चाहिँ केमा देखिन्छ भन्दाखेरि न्युमेरिकल गर्दाखेरि चाहिँ यो जरुरी छ, किनभने चाहिँ न्युमेरिकल्ली गर्दाखेरि पनि हामीलाई एक्सपिरियन्स हुनु पऱ्यो कि हामी के गरिरहेको छौँ भन्ने कुराको थाहा पाउनुको लागि पनि थ्योरी पढ्नु चाहिँ जरुरी छ। अब लङ पोजिसनमा जसरी हामीहरूले चाहिँ विभिन्न टर्महरू राखेर गरेका थियौँ, त्यसरी नै हामी यसमा पनि गर्छौँ। त्यसमा हामीले सुरुमा के गरेका थियौँ, प्राइस एक्सपेक्टेसनको कुरा गरेको थियौँ, त्यसमा पनि त्यही कुरा गर्छौँ। प्राइस एक्सपेक्टेसन है त, प्राइस एक्सपेक्टेसन के छ, इन्भेस्टरको के हुन्छ त, एक्सपेक्टेसन के हुन्छ त सर्ट पोजिसनमा चाहिँ सकेसम्म चाहिँ के होस्, एसेटको प्राइस घटोस्, सो that मैले उधारोमा बेचेको सेयरको चाहिँ सस्तोमा किनेर फिर्ता गरिदिउँ भन्ने उद्देश्यले चाहिँ उनीहरूको एक्सपेक्टेसन के हुन्छ, घटोस् भन्ने हुन्छ।
त्यही लेख्नुहोस्, investor expect the assets price to decrease over time, एउटा यो बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ प्रफिट is made by कसरी गर्न सकिन्छ, सेलिङ हाई हैन and buying back at the lower price है त। प्राइस एक्सपेक्टेसनमा यति लेखी पुग्छ हामीहरूलाई। प्राइस एक्सपेक्टेसन के छ त, investor expect the assets price to decrease over the time, over time के होस्, प्राइस डिक्रिज होस् भन्ने चाहना हो। एकैचोटि नभए पनि प्राइस चाहिँ के होस्, डिक्रिज होस् ओभर the time. र प्रफिट हामीले कसरी गेन गर्न सक्छौँ, महँगोमा बेचेर सस्तोमा फेरि के गर्ने त, बाइब्याक गरेर फिर्ता गऱ्यौँ भने चाहिँ हाम्रो प्रफिट एकदम धेरै हाई हुन्छ भन्ने कुरा हो। थाहा पाइसक्नु भएको छ तपाईँहरूले चाहिँ। त्यस्तै मार्केट एक्सपेक्टेसन के हुन्छ, मार्केट एक्सपेक्टेसन के छ हामीहरूको, मार्केट एक्सपेक्टेसन छ हामीहरूको चाहिँ मार्केट के होस्, ओभर the time के होस् त, बुलिस मार्केट रहोस् भन्ने हो होइन, सरी बुलिस भन्दा चाहिँ बियरिस मार्केट रहोस् भन्ने हो, बियरिस मार्केट रहोस् भन्ने हो। र यस्तो अवस्थामा हाम्रो के हुन्छ, इकोनोमिक, तपाईँले आफैले पनि थाहा पाउन सक्नुहुन्छ, इकोनोमिक डाउनटाउन चल्छ यस्तो बेलामा होइन। अरू के के हुन्छ होला, विक फाइनेन्सियल सिचुएसन हुन्छ र हामीहरू के हुन्छ, बढी जस्तो हामीले नेगेटिभ न्युज सुन्छौँ मार्केट है, नेगेटिभ न्युजहरू चाहिँ बढी सुनिन्छ क्या मार्केट एक्सपेक्टेसनको चाहिँ यस्तो यस्तो हुन्छ भन्ने कुरा। त्यस्तै गरेर फेरि थ्रीमा जाउँ हामीहरूको। थ्रीमा कस्तो खालको स्ट्राटेजी अपनाउने होला त, माथि पनि कुरा गरिसकेको छौँ, त्यो पनि फर्मली नोट मात्र लेखाइदिएको हो। स्ट्राटेजी के गर्ने होला त हामीहरूको, सुरुमा त एक नम्बरमा त के गर्नु पर्यो हामीहरूले चाहिँ, एक नम्बरमा के गर्नु पर्यो, सुरुमा बरो गरेको एसेटलाई बेच्नु पर्यो, सेल the borrowed share होइन at current price. Current price भनेको जेनरली के कस्तो हुन्छ त, त्यो हुन्छ हाई प्राइस हुन्छ है त। सुरुमा उधारो बरो गरेको एसेटलाई के गर्नु पर्यो, बेच्नु पर्यो मार्केटमा र वेट गर्नु पर्यो। के को लागि वेट गर्नु पर्यो, मार्केट घटोस् भनेर वेट गरेर बस्नु पर्यो, wait for the price to drop. तिन नम्बरमा के गर्नु पर्यो, त्यसपछि buy back at a lower price and return to the lender है त, ल्यान्डर। अघि त्यो बुकको इक्जाम्पल मैले दिएको थिएँ, 500मा के गर्यो हामीले मार्केटमा बेच्यौँ र के गर्यौँ भन्दाखेरि अब सिलेबस चेन्ज हुन्छ, प्राइस घट्छ भनेर चुपचाप लगाएर बस्यो। एक वर्षपछि सिलेबस चेन्ज हुन्छ, त्यो बुकको कामै छैन, कसैले पनि किन्दैन। अब मार्केटमा 100 रुपियाँमा पनि त्यो एकदम खुसी भएर मान्छेले पाउन सक्छौँ हामीहरूले, दोकानदारहरूले दिन्छ त्यही सेयर। भनेपछि यहाँ हामीहरूलाई प्रफिट कति हुने भयो त, 500 माइनस 100 गर्दाखेरि 400 रुपियाँ प्रफिट हुने भयो। यसरी चाहिँ प्रफिट गर्ने हो भन्ने कुरा चाहिँ हाम्रो हो है त। यदि बुझिसक्नु भएको छ, लङ पोजिसनको जस्ट रिफ्लेक्सन मात्रै हो भनेको थिएँ मैले, र हो पनि। त्यस्तै गरेर म 4 नम्बरमा जान्छु। 4 नम्बरमा हामीले के लेखेका थियौँ, त्यहाँ के लेखेका थियौँ भन्नुहोस् त। 4 नम्बरमा हामीले होल्डिङ पिरियड रिटर्न निकाल्ने कुरा गरेका थियौँ। अब होल्डिङ पिरियड रिटर्न निकाल्नु पर्नेछ। अब होल्डिङ पिरियड रिटर्न है त, 4 नम्बरमा हाम्रो होल्डिङ पिरियड रिटर्न निकाल्नु पर्नेछ। होल्डिङ पिरियड रिटर्न, अर्को भाषामा HPR पनि लेख्छौँ हामीहरूले, होल्डिङ पिरियड रिटर्न। र होल्डिङ पिरियड रिटर्न निकाल्ने अब यसको डेफिनेसनहरू चाहिँ मैले लङ पोजिसनमा लेखाइसकेको छु, त्यही कुरा फेरि रिपिट गर्न अलिकति सुहाउँदैन भनेर चाहिँ अलिकति सर्टमा लेखाइरहेको हो है, त्यही कुरा नै हुन्छ। होल्डिङ पिरियड रिटर्न हामीले दुई तरिकाले निकालेका थियौँ, त्यहाँ पनि यहाँ पनि दुई तरिकाले निकाल्छौँ। त्यहाँ हामीहरूले एउटा क्यासको लागि कुरा गरेको थियौँ र अर्को चाहिँ हामीहरूले चाहिँ मार्जिनको लागि कुरा गरेको थियौँ। यहाँ पनि ठ्याक्कै त्यही नै हो, तर अलिकति सिचुएसन के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ लङ पोजिसनमा चाहिँ अलिक डिफ्रेन्ट तरिकाले सोच्नु पर्थ्यो भन्दाखेरि यहाँ पनि अलिकति डिफ्रेन्ट तरिकाले सोच्नुपर्छ, जुन मैले माथि अलिकति एक्सप्लेन गरिदिएको छु। त्यही पनि अब होल्डिङ पिरियड रिटर्नदेखि चाहिँ हाम्रो न्युमेरिकल स्टार्ट हुने भएकोले गर्दाखेरि चाहिँ त्यसमा अलिकति ध्यान दिन जरुरी छ। सुरुमा हामीले के गर्छौँ भनेका थियौँ, सुरुमा हामीले के गर्छौँ त, सुरुमा हामीहरूले सेल गर्छौँ। सुरुमा के गर्छौँ, सेल गर्छौँ होइन, स्टार्टिङमा सेल गर्छौँ हामीहरूले। त्यसपछि के गर्छौँ, होल्ड गर्छौँ र के गर्छौँ, बाई ब्याक गर्छौँ अथवा पर्चेस ब्याक गर्छौँ, बाई ब्याक भन्छ जसलाई चाहिँ। त्यसपछि यो टाइम जिरोमा टाइमलाइनमा हेर्ने भनेपछि स्टार्टिङमा हामीले के गर्छौँ त, सेल गर्छौँ र पछि के गर्छौँ, बाई ब्याक गरेर के गर्छौँ, फिर्ता गर्छौँ। यसको डिफ्रेन्स नै P0 minus P1 को डिफ्रेन्स नै हाम्रो लागि के हुन्छ त, प्रफिट हुन्छ, हो कि होइन? यहाँ पनि गरेको छौँ 500 माइनस 100। सुरुमा के गर्छौँ, P0 मा के गर्छौँ, सेल गर्छौँ, त्यसपछि के गर्छौँ, बाई गर्छौँ। यसको डिफ्रेन्स प्रफिट बराबर के हो, 500 माइनस 100 भनेको P0 minus P1 हो। भनिसकेपछि अब फर्मुला के हुने भयो भन्दाखेरि चाहिँ अलिकति फरक पर्न जाने भयो है त, अलिकति फरक पर्न जाने भयो। अब हामीहरूको होल्डिङ पिरियड रिटर्न क्यासको लागि है त, क्यासको लागि चाहिँ के हुने भयो त, हाम्रो फर्मुला के हुने भयो त, P0 minus P1, selling price minus buying price, selling price minus buying price. र डिभिडेन्ड पनि हामीहरूको डिभिडेन्ड पनि के गर्नुपर्छ, माइनस गर्नुपर्छ, डिभाइडेड बाई P0। हेर्नुहोस् है फर्मुला कसरी चाहिँ हेर्नुहोस् चेन्ज भयो। अहिलेसम्म पढिरहेको थियौँ P1 minus P0 plus D1 by P0 भनेर पढिरहेको थियौँ, अहिले त फर्मुला चेन्ज भयो ठ्याक्कै पारेर। यो बुझ्नुहुन्छ कि हुन्न?
P0 minus P1 गरेको बुझ्नुभयो कि भएन? P0 minus P1 गरेको बुझ्नुभयो? कसरी बुझ्नुभयो कि भएन? के छ? ल बुझ्नुभयो। इन्टु 100। अब यो क्वेसनमा के आएको छ भन्दाखेरि इन्टु 100 गर्ने कि नगर्ने भन्दा जहिले पनि पर्सेन्टेजमा निकाल्नुपर्छ, इन्टु 100 गर्दैन फर्मुलामा मैले देखाइदिएको छु, सो that यो कन्फ्युजन नहोस् भन्नको लागि चाहिँ है। त्यस्तै गरेर अर्को फर्मुला छ हामीहरूको यो क्यासमा भयो, यो मार्जिनमा है त, होल्डिङ पिरियडमा मार्जिनमा अलिकति लेखाउँछु भने तपाईँले सोध्नु भयो नि, तर म लेखाउँछु। अर्को कुरा के छ भन्दाखेरि चाहिँ मार्जिनमा लोन लिएर कारोबार गर्दाखेरि के हुन्छ, P0 minus P1 minus dividend plus interest divided by P0 into IM। ल यो फर्मुला हुन्छ, ठ्याक्कै उल्टो छ, त्यहाँ जे प्लस थियो त्यहाँ यहाँ माइनस छ, यहाँ जे माइनस छ त्यहाँ प्लस छ। प्रॉफिट हामीहरूलाई यो फर्मुला चाहिँ याद गर्नु पनि पर्छ तपाईँले होइन, बुझेर याद गर्दाखेरि अझ बेटर, नबुझिकन पनि हिसाबको लागि चाहिँ हामीले याद त गर्नै पर्यो, जसरी पनि याद गर्नुपर्ने हुन्छ। यहाँ नोटेसनमा लेखाइदिन्छु, P0 भनेको के हो भन्दाखेरि initial selling price, initial selling price हो। अर्को भाषामा भन्नुपर्दा यसलाई चाहिँ सर्ट सेल प्राइस भन्छौँ हामीहरूले है। P1 भनेको के हो, पछाडि हाम्रो रिपर्चेस प्राइस हो, अर्को भाषामा यसलाई भन्छौँ बाइब्याक प्राइस भन्छौँ। अब डिभिडेन्ड भन्ने कुरा त डी भनेको डिभिडेन्ड भइहाल्यो र आई भनेको चाहिँ इन्ट्रेस्ट, I भनेको चाहिँ इन्ट्रेस्ट। र यहाँ केही नोट्सहरू, यो नोटेसन भइहाल्यो होइन, यो नोटेसन भयो र केही नोटहरू पनि हामीलाई आवश्यकता पर्छ, केही नोटहरू पनि जान्न जरुरी छ। हिसाब गर्नुभन्दा अगाडि नै मैले भनिदिरहेको छु। प्रॉफिट कति बेला हुन्छ हामीहरूलाई, प्रॉफिट कति बेला हुन्छ त, प्रॉफिट कति बेला हुन्छ, Profit occurs when P0 is greater than P1। हेर्नुहोस् त, प्राइस घट्यो भने चाहिँ प्रॉफिट हुन्छ। अझ यसलाई यसरी लेखौँ, वेन, किन मार्केटमा त प्राइस बढ्दै जान्छ नि, P1 is less than P0 भनौँ। त्यसो भए लस कति बेला हुन्छ त, लस कति बेला हुन्छ, occurs when P1 is greater than P0 भने P0बाट P1 के भयो, बढेर गयो भने चाहिँ, यदि प्राइस बढेर जान्छ भनेपछि चाहिँ लस हुन्छ, यदि प्राइस घटेर जान्छ भनेपछि के हुन्छ, प्रॉफिट हुन्छ। कसमा त, हामीहरूलाई सर्ट पोजिसनमा, सर्ट पोजिसनमा है त। एउटा नोट नम्बर 1 यो तपाईँले सोध्नु भएको छैन, त्यही पनि मैले देखाइदिइरहेको छु। त्यस्तै गरेर नोट नम्बर 2 अझ अलि इम्पोर्टेन्ट हुनसक्छ। नोट नम्बर 2 चाहिँ किन भन्दाखेरि चाहिँ यो किन डिभिडेन्ड नेगेटिभ हो र किन इन्ट्रेस्ट पोजिटिभ हो। लङ पोजिसनमा त हामीले बुझ्छौँ, लङ पोजिसनमा के थियो, सेयर किन्यौँ, सेयरबाट आउने डिभिडेन्ड चाहिँ हाम्रो जहिले पोजिटिभ हुन्थ्यो र लोन लिएछौँ, लोनमा चाहिँ जे पनि लाग्छ ब्याज लाग्छ, ब्याज नेगेटिभ हो। तर सर्ट पोजिसनमा चाहिँ डिभिडेन्ड चाहिँ नेगेटिभ र इन्ट्रेस्ट चाहिँ पोजिटिभ किन भयो भन्ने कुरा पनि त आउन सक्छ, मनमा लाग्न सक्छ। हिसाब गर्दै जाँदाखेरि फर्मुला त हामीले लेख्यौँ, तर यो पनि बुझ्नुपर्ने हुन्छ हामीहरूले चाहिँ डिभिडेन्ड नेगेटिभ हुन्छ, डिभिडेन्ड नेगेटिभ हुन्छ, डिभिडेन्ड के हुन्छ हामीहरूको, डिभिडेन्ड के हुन्छ त हामीहरूको नेगेटिभ छ र इन्ट्रेस्ट भन्ने कुरा यो झुक किन मैले यो यति फोकस गरिरहेको छु भन्दाखेरि इक्जाममा चाहिँ के हुन्छ, पढ्छौँ पढ्छौँ लङ क्वेसन पढेको बानी हुन्छ होइन, त्यहाँ प्लस माइनसमा झुकिन्छौँ, प्लस माइनसमा झुकिन्छौँ हामीहरू है। त्यसैले चाहिँ यो लेखाउनु, नोट्स लेखाउनुको रिजन त्यही नै मात्रै हो है त। डिभिडेन्ड के हुन्छ त नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ, इन्ट्रेस्ट पोजिटिभ हुन्छ। जेनरली हामीहरूलाई चाहिँ अलिक अप्ठ्यारो लाग्न पनि सक्छ, किनभने चाहिँ हामीले पढेको P1 minus P0 plus D1 minus interest भन्दै पढिरहेको बानी हुन्छ, लङ पोजिसन प्रायः हामीले हेरिरहेको हुन्छौँ र अनि इक्जाममा चाहिँ मिस्टेक गर्छौँ, यहाँ माइनस लेख्नुपर्ने ठाउँमा प्लस, प्लस लेख्ने ठाउँमा माइनस, मार्क्सै दिनुहुन्न सरहरूले भन्नुहुन्छ। सबकन्सियसली मैले सुरुमै यो किन भनिदिएको भन्दाखेरि हामीलाई नथाहा पाइकन मिस्टेक गरेर हुन्छौँ कि मैले राइट गरेको छु जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, तर मिस्टेक भइसक्यो भने चाहिँ थाहै हुन्न है। यो किन हुन्छ भन्ने कुरा पनि, वाइ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। वाइ अब हेर्नुहोस् है, सर्ट पोजिसन ट्रान्जेक्सन गर्दाखेरि स्पेसल्ली मार्जिन ट्रेडिङ गर्दाखेरि चाहिँ, मार्जिन ट्रेडिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ के कोल्याट्रल राखेका हुन्छौँ, कोल्याट्रल राखेका हुन्छौँ र कोल्याट्रलमा के आउँछ हामीलाई केही न केही इन्ट्रेस्ट आउँछ, त्यो हाम्रो कोल्याट्रल हो नि त, हाम्रो कोल्याट्रल हो नि त। त्यसैले त्यो कोल्याट्रलमा आउने ब्याज चाहिँ हाम्रो हो, त्यसैले पोजिटिभ हुन्छ, हाम्रो अर्निङ हो, पोजिटिभ हुन्छ। र तपाईँले चाहिँ कसैको चाहिँ सेयर उधारो लिएर बेचिदिनु भयो भनेपछि त त्यसमा भोलिको दिनमा कम्पनीले चाहिँ डिभिडेन्ड दियो भनेपछि त उसले त हामीसँग त हामीले त किनेको होइन नि त, उधारो लिएको हो, उधारो लिए बापत चाहिँ उधारो लिएको भोलिको दिनमा कम्पनीले चाहिँ के गर्यो, डिभिडेन्ड दियो भनेपछि त उसले त यस्तो मैले तपाईँलाई त्यो उधारो दिए जुन सेयर दिएको थिएँ नि त्यसको डिभिडेन्ड खै भनेर सोद्धाखेरि त हाम्रो पकेटबाट दिनुपर्छ नि त हामीहरूले। त्यसैले चाहिँ डिभिडेन्ड के हुन्छ, नेगेटिभ हुन्छ र इन्ट्रेस्ट के हुन्छ, पोजिटिभ हुन्छ। यो लेखाइदिन्छु है, लेखाइदिन्छु मैले, सो that तपाईँलाई पछि केही गरेर बिर्सिहाल्नुभयो भनेपछि पनि हेर्न सजिलो हुन्छ। यो नोट चाहिँ लेखाइदिन्छु र डिभिडेन्डको पार्टबाट लेखाइदिन्छु। सुरुमा डिभिडेन्ड कन्सेप्टको लागि मात्रै इम्पोर्टेन्ट है त। डिभिडेन्ड are के हुन्छ, सब्ट्र्याक्टेड, सब्ट्र्याक्टेड अथवा नेगेटिभ भनौँ। नेगेटिभ किन होला त, you borrow share from the broker अथवा लेन्डर है त। के छ त, you borrow the share from the broker or lender and sell at the current price, and sell at the current price P0 होइन। During the period if the stock pay dividend you ब्राकेटमा short seller है त, हामी भनेको short seller must compensate the lender for the dividend they would have received है if they held the share अथवा स्टक। बुझिन्छ? यो लेखाइदिएको, सोध्न सोध्दैन एक्जाममा, सोध्न सोध्दैन, तर यो किन नेगेटिभ हो, पोजिटिभ गरिरहेको नेगेटिभ हो क्या, कन्फ्युजन हुनसक्छ। त्यो कन्फ्युजनलाई हटाउनलाई मात्रै लेखाइदिएको। डिभिडेन्ड भनेको कुरा के सबट्र्याक्टेड हुन्छ, नेगेटिभ हुन्छ। यो बरो किनभने तपाईँले चाहिँ कसैको चाहिँ लेन्डरको चाहिँ उधारो लिएर बेचे, उधारो लिएको हो नि त, उधारो लिएको भोलिको दिनमा उधारो लिइसकेपछि बेचेर चाहिँ प्रफिट गेन गर्नलाई सुरुमा अहिले बेचेर पछि फिर्ता गरेर दिन्छु भनेर सेयर त उसकै हो भनेपछि यदि कम्पनीले चाहिँ डिभिडेन्ड दिन्छ भने चाहिँ त्यो डिभिडेन्ड पनि त हामीहरूले त हामी त बेचिसक्यौँ, पैसा लिइसक्यौँ भनेपछि कम्पनीले डिभिडेन्ड दिन्छ भनेपछि त्यो डिभिडेन्ड पनि डिभिडेन्ड बराबरको एमाउन्ट चाहिँ हामीले कम्पनसेट गर्नुपर्छ, त्यो हाम्रो पकेटबाट तिर्नुपर्छ। एउटा यो कुरा भयो। यसलाई के भन्छौँ, this is, र फाइनली एक लाइन पनि लेखिदिउँ, यसमा के लेख्न सक्छौँ, this is the cost for you है त, this is the cost for you reducing your profit. अब बुकहरूमा चाहिँ यो यस्तो कुराहरू कहीँ पनि लेखा हुन्न होइन, तपाईँले बुकहरू हेर्नुभयो भनेपछि चाहिँ यसरी चाहिँ एक्सप्लेन गरेको चाहिँ हुन्न है त, बुकमा तपाईँले कहीँ पनि भेट्नुहुन्न। यो त अब प्र्याक्टिकली गर्दै जाँदाखेरि चाहिँ हामीलाई थाहा हुने कुरा हो होइन, बुकहरूमा यसरी एक्सप्लेन गरेको हुँदैन, त्यसको लागि त इन्टरनेसनल बुक पढ्नुपर्छ। ल यहाँसम्म चाहिँ भयो, हामीहरू इन्ट्रेस्टको पार्ट हेऱ्यौँ। त्यस्तै गरेर अब हामीहरू हेरौँ इन्ट्रेस्ट, डिभिडेन्डको पार्ट त हेऱ्यौँ, अब इन्ट्रेस्टको पार्ट पनि हेरौँ। इन्ट्रेस्ट पनि मैले भनिसकेँ तपाईँहरूलाई, चाहिँ लेखाउन मात्रै हो खोजेको होइन, भन्न त मैले भनिसकेको छु किन चाहिँ इन्ट्रेस्ट चाहिँ पोजिटिभ हुन्छ त्यो पनि लेखौँ। इन्ट्रेस्ट I is added अथवा पोजिटिभ किन हुन्छ त, पोजिटिभ किन हुन्छ लेख्नुहोस्। When you short sell the cash है त, proceed from the sales P0 are held in margin account as collateral है त। अर्को लाइन थप्नुहोस्, broker often allowed short seller to earn the interest on those proceeds है। र लेख्नुहोस् finally, this interest is a gain to you increasing your profit. Short selling गर्दाखेरि हामीले केही न केही कोल्याट्रल राख्नुपर्ने हुन्छ र कोल्याट्रल भनेको एज अ लोनको डेप्टको रूपमा हामी लिन्छौँ र त्यहाँबाट हामीलाई इन्ट्रेस्ट आउँछ, त्यो इन्ट्रेस्ट चाहिँ ब्रोकरले राख्दैन, हामीलाई नै दिन्छ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो इन्ट्रेस्ट चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ भन्ने कुरामा चाहिँ मैले तपाईँलाई एक्सप्लेन गर्न खोजेको थिएँ। अब योभन्दा अगाडि जान्छौँ हामीहरू। अब 4सम्म भइसकेको छ, 5मा जान्छौँ। 3 टेबल बनाउनु पर्ला अब तिनवटा कुराको लागि होइन। 4 भइसक्यो, अब 5मा जान्छु म, 5मा जान्छु र 5मा हेरौँ। 5मा हामीहरूको एट प्रेजेन्ट, एट इनिसियल र एट प्रेजेन्ट भनेर चाहिँ गराउँछौँ हामीहरूले होइन। एट प्रेजेन्ट भनेर गराउँछौँ। एट इनिसियलमा हाम्रो जहिले पनि के हुन्छ, P0 हुन्छ भने एट प्रेजेन्टमा जहिले पनि के हुन्छ, P1 हुन्छ। र यसमा हामीले टोटल एसेट्स बराबर के लेख्न सक्छौँ, टोटल एसेट्स बराबर टोटल इक्विटी र टोटल डेप्ट राख्न सक्छौँ। टोटल इक्विटी बराबर टोटल एसेट्स बराबर यसलाई हामी केमा बाँड्न सक्छौँ, दुई भागमा बाँड्न सक्छौँ। के के छ, एउटा टोटल डेप्ट र एउटा टोटल इक्विटी भनेर बाँड्न सक्छौँ होइन। र यहाँ पनि टोटल एसेट्स बराबर के के हुन्छ, टोटल इक्विटी र टोटल डेप्ट हुन्छ। यसलाई पनि दुई भागमा बाँड्न सक्छौँ। ल ओके, अब इक्विटीको जहिले पनि इक्विटी भनेको के हो भन्दाखेरि चाहिँ इक्विटीको फर्मुला के हुन्छ हामीहरूको, P0 into N into IM हुन्छ। त्योभन्दा पनि सुरुबाट जाउँ, यहाँ सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर को छ त्यसबाट जाउँ है त। पहिला बुझाउन कोसिस गर्छु मैले। ग्राफमा के भनेका थियौँ, ग्राफमा के भनेको थियो त्यहाँबाट जाउँ है। सर्ट पोजिसनमा हुन्छ के, सर्ट पोजिसनमा हाम्रो एक्सपेक्टेसन हुन्छ प्राइस घट्छ भन्ने एक्सपेक्टेसन हुन्छ। यो 100 रुपियाँ छ, यो 200 रुपियाँ छ, यो 300 रुपियाँ छ, यो 400 रुपियाँ छ। र 400 रुपियाँमा तपाईँले के गर्नुभयो, इन्भेस्टमेन्टको बुक बेच्नुभयो, ब्रोकरबाट लिएको बरो गरेको बुक तपाईँले बेच्नुभयो र कतिमा बेच्नुभयो त, 400 रुपियाँमा बेच्नुभयो। र तपाईँलाई के थाहा छ त, अब आउने समयमा चाहिँ यसको मूल्य घट्नेवाला छ भन्ने कुरा थाहा छ हामीहरू। 400 रुपियाँ है त। तपाईँको लोन कति हो, तपाईँको लोन कति भयो त, लोन भनेको तपाईँको चाहिँ 400 रुपियाँ। तपाईँले 400 रुपियाँको बुक लिनु भएको छ भनेपछि तपाईँले त 400 रुपियाँको सामान फिर्ता गर्नुभयो भने तपाईँको लोन कति भयो, 400 रुपियाँको। अब मानौ यो प्राइस घटेर 300 रुपियाँ पुग्यो, तपाईँको लोन कति भयो, तपाईँको डेप्ट कति भयो, हेर्नुहोस् त। तपाईँले त्यो बुकको मूल्य कति छ त्यति नै भनेपछि तपाईँको लोन 300 रुपियाँ भयो। अझ प्राइस घटेर 200 पुग्छ भने तपाईँको लोन कति भयो, अब 200 रुपियाँ भयो। अझ प्राइस घटेर 100 पुग्छ भने तपाईँको लोन कति भयो त, अब 100 रुपियाँ भयो।
लोन भन्ने कुरा केमा डिपेन्ड गर्छ त भन्दाखेरि चाहिँ प्राइसमा डिपेन्ड गरिरहेको छ। हाम्रो लोन भन्ने कुरा अथवा डेप्ट भन्ने कुरा केमा डिपेन्ड गरिरहेको छ त? प्राइस अफ the स्टकमा डिपेन्ड गरिरहेको छ, प्राइस अफ the स्टकमा डिपेन्ड गरिरहेको छ। भनेपछि हामीले 400 रुपियाँमा किनेको, 400 रुपियाँमा उधारो लिएको सेयर त अथवा बुक भनौँ अथवा सेयर भनौँ, यो 400 रुपियाँमा भने मार्केट प्राइस, हाम्रो लोन भनेको कति हो भन्दाखेरि चाहिँ मार्केट प्राइस बराबर हुन्छ। मार्केट प्राइस भन्ने कुरा के हुन्छ? फ्लक्चुएट गर्छ। भनिसकेपछि चाहिँ हामीले के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ हाम्रो डेप्ट बराबर जहिले पनि के हुन्छ? P0 into an हुन्छ, P0 into an हुन्छ। P0 हुँदाखेरि अब मानौ यसको प्राइस चेन्ज भएर P1 भयो भनेपछि यसको हाम्रो लोन कति हुन्छ त? P1 into an हुन्छ। मैले भेटेँ यो पोइन्टमा गएर के हुन्छ हामीहरूको? P1 into an हुन्छ, P1 into an हुन्छ। अब यसको प्राइस चेन्ज भएर P2 भयो भने के हुन्छ? हामीले बुक त फिर्ता गर्नुपर्ने छ, किनेर फिर्ता गर्ने हो भनेपछि हाम्रो लोन कति हुन्छ? P2 into an हुन्छ। भनेपछि हाम्रो डेप्ट भन्ने कुरा चाहिँ समयसँगै चेन्ज हुँदै जान्छ र मार्केट प्राइस जति छ त्यति नै हाम्रो के हुन्छ त? लोन हुन्छ। इन्टु एन गरिदिनुहोस्, नम्बर अफ सेयर गरेपछि त टोटल भ्यालु आइहाल्यो। हाम्रो इक्विटीको फर्मुला लङ पोजिसन होस् अथवा सर्ट पोजिसन होस् जहिले पनि के नै हुन्छ? सेम नै हुन्छ। इन्टु आइएम, यहाँ चाहिँ हामीले के लेखेका थियौँ? Total assets minus total डेप्ट, total assets minus total डेप्ट। र स्टार्टिङमा के गरेका थियौँ? P0 into N into IM। भनेपछि हाम्रो अब यो दुईटा जोड्दाखेरि, यो पार्टलाई जोड्दाखेरि P0 into N into IM plus P0 into N जोड्दाखेरि के हुन्छ? यो दुईटामा कमन के छ? P0 into N common छ, 1 प्लस आइएम हुन्छ, 1 प्लस आइएम हुन्छ, P0 into N into 1 plus IM हुन्छ, आइएम हुन्छ। र यसको मिनिङ के हो भन्दाखेरि चाहिँ, यसको मिनिङ के हो भन्दाखेरि चाहिँ, यसको मिनिङ हो हामीहरूको चाहिँ टोटल डेप्ट प्लस हामीहरूको इनिसियल कोल्याट्रल है त, इनिसियल कोल्याट्रल। हामीले के बोरोड क्यापिटल युज गरिरहेको छ, बोरोड हामीले के गर्छौँ? सेयर चाहिँ उधारो लिन्छौँ र बेचिदिन्छौँ। उधारो यतिकै दिन्छ कसैले, केही न केही त राख्नुपर्ने होला नि, केही न केही त राख्नुपर्ने होला नि, त्यसलाई भन्छौँ कोल्याट्रल भन्छौँ, त्यसलाई भन्छौँ हामीहरूले कोल्याट्रल भन्छौँ, त्यसलाई भन्छौँ कोल्याट्रल। त्यो कोल्याट्रल भनेको कति हुन्छ त? P0 into N into IM बराबर कोल्याट्रल राख्छौँ, केही न केही पर्सेन्टेजको कोल्याट्रल राख्छौँ र त्यसमा चाहिँ डेप्ट जोड्दाखेरि के आउँछ हामीहरूको चाहिँ टोटल एसेट्स आउँछ। टोटल एसेट्सको फर्मुला के भन्छ त हामीहरूको P0 into an, मैले देखाइसकेँ P0 into an. अब के छ भन्दाखेरि चाहिँ लङ पोजिसनमा हामीहरूको डेप्ट भन्ने कुरा फिक्स हुन्थ्यो भनेपछि यहाँ चाहिँ त्यो फिक्स हुन्न। फिक्स के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो इनिसियल कोल्याट्रल चाहिँ के हुन्छ, यो चाहिँ फिक्स्ड हुन्छ। भनेपछि यहाँ पनि कति नै हुने भयो, पनि फिक्स्ड जति आउँछ यो चाहिँ यहाँ फिक्स्ड राखिदिनु होला। यति गर्नुभयो भनेपछि अर्को इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ इनिसियल मार्जिन, इनिसियल मार्जिन है त, इनिसियल मार्जिन यताको हामीले इनिसियल मार्जिन भन्छौँ, यताको हामीले एक्चुअल मार्जिन भन्छौँ, एक्चुअल मार्जिन भन्छौँ। इनिसियल मार्जिनको फर्मुला के हुन्छ, के हुन्थ्यो? Equity by total assets हुन्थ्यो भनेपछि टोटल एसेट्स लङ पोजिसनमा हाम्रो के हुन्थ्यो त? टोटल एसेट्स बराबर के के हुन्थ्यो? इक्विटी बाई डेप्ट हुन्थ्यो। डेप्ट के थियो? फिक्सलाई लिन्थेनौँ हामीहरूले, त्यसैले के गर्थ्यौँ त? इक्विटी बाई टोटल एसेट्स गर्थ्यौँ। यो केसमा के छ हामीहरूको टोटल एसेट्स फिक्स छ भनेपछि अब हामीहरूले के गर्छौँ त? कसलाई लिनुपर्ने हुन्छ त? Total equity by total डेप्ट है त, टोटल डेप्ट लिनुपर्ने हुन्छ। यो एकदम बुझ्नुपर्ने कुरा। एक्चुअल मार्जिनमा पनि total equity by total डेप्ट गर्नुपर्ने हुन्छ, total equity by total डेप्ट। लङ पोजिसनमा के total equity by total assets हुन्थ्यो भनेपछि सर्ट पोजिसनमा के total equity by total assets गर्नुभयो भनेपछि चाहिँ यहाँ नोट लेखौँ एउटा, यहाँ नोट लेखौँ, यहाँ नोट लेखौँ। यहाँ के लेख्नु पर्यो भन्दाखेरि चाहिँ टोटल सम्झिनुको लागि टोटल एसेट्स भन्ने कुरा जहिले के हुन्छ? फिक्स्ड हुन्छ। यसको फर्मुला हुन्छ हामीहरूको P0 into N into 1 plus IM हुन्छ, because it represent initial collateral that is cash proceed and नभनौँ प्लस भनौँ, proceed plus initial margin. ल यो पनि भयो। अब हामी जान्छौँ मार्जिन कलतिर जान्छौँ, मार्जिन कलतिर जान्छौँ र एकदम इम्पोर्टेन्ट छ मार्जिन कल पनि, मार्जिन कल पनि एकदम इम्पोर्टेन्ट छ। डेफिनेसनहरू लेखाइन किनभने चाहिँ हामीले लङ पोजिसन गर्दाखेरि लेखिसकेका छौँ र भोलिको कम्पेरिजन पनि गर्छौँ, त्यति बेला पनि कुरा आउला। म आउँछु मार्जिन कलमा आउँछु।
के हुन्छ भनेर लगानी गरेको, प्राइस घट्छ भनेर लगानी गरेको, प्राइस बढ्दाखेरि के आउँछ? कल आउँछ है त। त्यसले गर्दाखेरि चाहिँ म अब यसको मार्जिन कल पनि हामीले तीन तरिकाले गर्न सक्छौँ भनेका थियौँ। एक नम्बरमा आउँछ हाम्रो ट्रिगर प्राइस। ट्रिगर प्राइसको बेसिसमा पिडिएस लेखौँ अथवा चाहिँ टिपी लेख्ने चलन पनि छ, तपाईँको आफ्नो आवश्यकता अनुसार। यसको फर्मुला हुन्छ 1 minus IM divided by 1 minus MM into P0 हुन्थ्यो लङ पोजिसन भनेपछि यहाँ प्लस गर्नुपर्छ है त, यहाँ प्लस गर्नुपर्छ। र अब मार्जिन कल कति बेला आउँछ त? मार्जिन कल कति बेला आउँछ होला त? के हुन्छ भनेर लगानी गरेको हो, प्राइस के हुन्छ भनेर लगानी गरेको हो, घट्छ भनेर लगानी गरेको हो। हामीले के एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ प्राइस के हुन्छ भनेर लगानी गरेको, प्राइस घट्छ भनेर लगानी गरेको हो, प्राइस बढ्यो भने कल आउँछ, बुझ्नु होला है त। भनेपछि यदि हाम्रो सेयरको प्राइस पी ड्यास भन्दा ठुलो भएमा कल आउने हो, अर्थात् investor will receive the margin call from broker. Investor will receive the margin call from the broker when the price of the stock के होला त rise above, यसमा फल लेखिरहेको थियौँ, अब rise above stock price, that is P dash है त, trigger stock price, trigger stock price. ल यसरी चाहिँ हामीहरू सर्ट पोजिसनको चाहिँ मार्जिन कलको पहिलो तरिका ट्रिगर प्राइसलाई सल्भ गर्न सक्छौँ। त्यस्तै गरेर दुई नम्बरमा जान्छु म, अब दुई नम्बरमा जान्छु। ट्रिगर प्राइस पछि हामीले अर्को के पढेका थियौँ? मिनिमम कोल्याटरल रिक्वायरमेन्ट पढेका थियौँ। मिनिमम कोल्याटरल रिक्वायरमेन्ट एमसिआर पढेका थियौँ र एमसिआर बराबर हामीले के भनेका थियौँ? Loan divided by 1 minus maintenance margin भनेका थियौँ। भनेपछि यहाँ के हुन्छ? Loan into 1 minus MM भनेका छौँ है त। लोन इन्टु त्यहाँ जहाँ हामीहरूले चाहिँ डिभाइड गरेका थियौँ यहाँ के हुन्छ? मल्टिप्लिकेसन आउँछ, अब लोन इन्टु हुन्छ है त। पहिला लोन डिभाइडेड बाई थियो र एक्चुअल कोल्याटरलको फर्मुला पनि फरक छ। उहाँ हामीहरूको एक्चुअल कोल्याटरलको फर्मुला के हुन्थ्यो? P1 into N P0 into N भनेर हुन्थ्यो। भनेपछि यहाँ एक्चुअल कोल्याटरलको फर्मुला चाहिँ सधैँ सेम हुने भएकोले गर्दाखेरि के हुन्छ त? Which is fixed P0 into N into 1 plus IM गर्छ। अनि डिसिजन कसरी दिने होला? मार्जिन कलको डिसिजन कसरी दिने होला? मार्जिन कलको डिसिजन चाहिँ फर्मुला डिफ्रेन्ट भए तापनि मार्जिन कलको डेफिनेसन चाहिँ लङ पोजिसन होस् अथवा सर्ट पोजिसन होस् सेम हुन्छ है त। एन्सर चाहिँ के हुन्छ? मार्जिन कलको लागि चाहिँ फर्मुला चेन्ज भएको छ तर डिसिजन लिने तरिका चाहिँ यहाँ चाहिँ फरक छ, ट्रिगर प्राइसभन्दा फरक छ। तर मिनिमम कोल्याटरल रिक्वायरमेन्टमा चाहिँ लङ पोजिसन होस् अथवा सर्ट पोजिसन होस् डिसिजन दिने तरिका चाहिँ एकदमै सेम छ, दुइटैको लागि हो, सेम नै हो। यदि हाम्रो कोल्याटरल को भ्यालु एमसिआर भन्दा सानो भएमा है त, बुझिन्छ? The investor will receive the margin call, बुझ्नुहुन्छ नि है? The investor will receive the margin call, investor will receive the margin call from broker when the actual, full form लेखिदिउँ न, actual collateral value is less than MCR है त। बुझिन्छ नि? लङ पोजिसनको लागि पनि यही नै हो है, डिसिजन दिने तरिका त यही नै हो। होला फर्मुला फरक होला, दुइटैको फर्मुला फरक होला, तर डिसिजन दिने तरिका सेम छ। अब यो तपाईँले अलिकति याद पनि गर्नुपर्छ है, किनभने चाहिँ याद गर्न किन पर्छ भन्दाखेरि चाहिँ लङ पोजिसन एउटा गरिरहेको छ, ठ्याक्कै त्यसको अपोजिट छ होइन, कहाँ कतिको फरक पर्छ भन्ने कुरा पनि तपाईँले आफूले पनि हेर्नु होला। समरी क्लासमा म पनि भन्दिनँ भन्न चाहिँ होइन, तर तपाईँले आफूले मनन चाहिँ गर्नुपर्छ है, मनन गर्नुपर्छ। अर्को चाहिँ हामीहरूको actual margin versus maintenance margin, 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 यसको कुरा गर्छु मैले। अब एक्चुअल मार्जिनको फर्मुला त मैले अघि पनि लेखाइसकेँ। एक्चुअल मार्जिन एएम बराबर के हुन्छ? Total equity by total डेप्ट हुन्छ। र मेन्टेनेन्स मार्जिन एमएम चाहिँ क्वेसनले के गरेको गिभन हुन्छ, क्वेसनमा दिएको हुन्छ। अब डिसिसनको कुरा आयो, मार्जिन कलको कुरा आयो। मार्जिन कलमा पनि यही ठ्याक्कै लङ पोजिसनको जस्तै है, यदि एक्चुअल मार्जिन को रिटर्न भन्दा अलिकति अझ राम्रो लेखौँ, यदि एक्चुअल मार्जिनको पर्सको एन्सर केमा आउँछ जहिले पनि पर्सेन्टेजमा हुन्छ। यदि एक्चुअल मार्जिनको एन्सर अथवा पर्सेन्टेज मेन्टेनेन्स भन्दा पनि सानो भएमा है, अर्थात् के investor will receive the margin call, the investor will receive the margin call from broker when actual margin is less than maintenance margin। ल, यसरी चाहिँ हामीहरूले चाहिँ सर्ट पोजिसनको चाहिँ फर्मुलाहरू लेख्यौँ, कन्सेप्ट बुझ्ने कोसिस गर्यौँ, जुन चाहिँ लङ पोजिसनको ठ्याक्कै के छ अपोजिट छ, कुनै कुनै ठाउँमा सेम पनि छ होला, एक सर म भनिदिन्छु। त्यसपछि चाहिँ एउटा क्वेसन हामीहरू सल्भ गर्छौँ है त। त्यसपछि एउटा क्वेसन सोल्भ गर्छौँ। क्वेसन चाहिँ मैले लास्ट इयर मात्रै सोधेको, 2018 सोधेको क्वेसन गर्छु। त्यही क्वेसन नै के छ एकदमै इम्पोर्टेन्ट पनि छ र त्यो क्वेसनले धेरै कुरा कभर पनि गर्छ। भनिसकेपछि अब म चाहिँ सर एकचोटि म रिभाइज गराइदिन्छु, आज पढेका कुराहरू चाहिँ एकदम सर्टकट तरिकाले रिभाइज गराइदिन्छु। त्यसपछि चाहिँ हामी एउटा क्वेसन पनि हेर्छौँ है त, क्युमा सोधेको क्वेसन हेर्छौँ। ल, च्याप्टर 2 अन्तर्गत रहेर हामीले सेक्युरिटी मार्केटको चाहिँ एउटा इम्पोर्टेन्ट टपिक छ सर्ट पोजिसन, जुन इक्जाममा चाहिँ जहिले पनि 10 मार्क्समा सोधिरहेको टपिक हो। त्यो टपिक चाहिँ आजको क्लासमा हामी स्टडी गर्ने भनेर चाहिँ गरेको थियौँ र लङ पोजिसन पढिसकेपछि सर्ट पोजिसन पनि हेर्न कोसिस गरेको थियौँ, जुन चाहिँ बियर मार्केटमा हुन्छ र बियर मार्केटमा कुनै पनि इन्भेस्टरले चाहिँ सर्ट पोजिसन एप्लाई गर्छ भनेर भनेका थियौँ। सर्ट पोजिसन चाहिँ नेप्सीले चाहिँ एप्लाई गरेको छैन, यो चाहिँ अरू देशहरूमा चाहिँ एप्लाई भइरहेको छ भन्ने कुरा पनि हामीले गरेका थियौँ। र केही डेफिनेसन पनि लेख्यौँ हामीहरूले, जस्तै सर्ट पोजिसन भनेको के हो, it is the strategy, it is the trading strategy where investor sell a borrowed assets होइन, expecting it price to decrease. The investor aim to buy it back at the lower price and return it to the lender, profiting from the price difference भन्ने कुरा आएको छ। यसमा चाहिँ हामीहरूले सेल हाई र बाई लो गर्थ्यौँ, लङ पोजिसनमा के गर्थ्यौँ, बाई लो र सेल हाई गर्थ्यौँ भने चाहिँ यसमा चाहिँ सुरुमा सेल गर्नुपर्ने हुन्छ, सेल हाई र बाई लो गर्छौँ, प्रिन्सिपल एप्लाई गर्छौँ। र यसो गर्दाखेरि चाहिँ हामीलाई के छ त, प्रोफिट हुने चान्स ठिक ठिकै छ, तर रिस्क चाहिँ एकदमै धेरै छ। एकदमै रिस्की भएकोले गर्दाखेरि हामी नेप्सीले चाहिँ एप्लाई नगरेको पनि हो। किनभने चाहिँ एउटा सेयरको मूल्य मानव 500 रुपियाँ छ, घटेर कति हुनसक्छ, जिरो हुनसक्छ। भनेपछि हामीलाई घाटा कति लाग्न सक्छ, 500 रुपियाँ मात्र लाग्न सक्छ। 500 मूल्यको सेयर घटेर जिरो हुँदाखेरि कति हुन्छ, हामीलाई 500 रुपियाँ घाटा लाग्यो। तर बढेर 10,000 पुग्यो भनेपछि यहाँ कति प्रफिट 500 मात्रै हुने भयो, घट्दाखेरि प्रफिट हुन्छ भनेपछि घटेर जिरो हुँदाखेरि 500 प्रफिट हुने भयो, तर बढेर 10,000 पुग्यो भनेपछि कति हुन्छ, 9,500 रुपियाँ घाटा लाग्छ। भनेपछि जुन रेसियोमा प्रफिट हुन्छ त्यो रेसियोभन्दा बढी चाहिँ घाटा लाग्ने चान्स हुन्छ, किनभने चाहिँ घटेर कति नै होला र जिरो होला भनेपछि 500को 500 जिरो हुँदाखेरि 500 रुपियाँ फाइदा भयो। तर बढ्नलाई त हामीसँग इन्फिनिटीसम्म हामी अगाडि बढ्न सक्छौँ भन्दाखेरि धेरै चाहिँ नोक्सान हुन सक्ने भएकोले गर्दाखेरि नेप्सीले एप्लाई नगरेको हो। त्यही कुरा लेखाएको छु, इन्भल्भ अल्टिमेट रिस्क भनेर भनिरहेको छु। If the price rise instead of falling, बढ्न थाल्यो भने जति पनि पुग्न सक्छ नि होइन। 100 रुपियाँको आइपी परेको सेयर अब हेर्नुहोस् त, युनिलिभरहरूको हेर्नुहोस् त कति धेरै महँगो, 34,000 35,000 40,000सम्म पुग्छ भनेपछि चाहिँ घटेर त 500 पर्ने सेयर चाहिँ घटेर जिरो मात्रै हुन सक्ला, तर बढ्दाखेरि जति नै बढ्न सक्ने भएकोले गर्दाखेरि चाहिँ अल्टिमेट रिस्क छ भन्न खोजेको हो। यसलाई हामीले डायग्राम पनि देखाउने कोसिस गऱ्यौँ यही कुरालाई चाहिँ। र त्यसपछि चाहिँ हामी चाहिँ लङ पोजिसनमा जसरी चाहिँ प्राइस एक्सपेक्टेसनको कुराहरू हेरेका थियौँ, मार्केटको कुराहरू हेरेको थियौँ, स्ट्राटेजीको कुराहरू हेरेको थियौँ, त्यो हेर्छौँ हामीहरूले। र लङ पोजिसनमा चाहिँ लङ पोजिसन जस्तै गरेर सर्ट पोजिसन पनि रिटर्न हेर्छौँ हामीहरूले, क्यासमा पनि हेर्छौँ र मार्जिनमा पनि हेर्छौँ। र फर्मुला हुन्छ P0 minus P1 minus D by P0, र मार्जिनमा हुन्छ P0 minus P1 minus D plus I by P0 into M गरेका छौँ। अब यहाँ चाहिँ नोटेसनहरू राखिदिएको छु र नोट्स नम्बर 1 मैले के भनेको छु भन्दाखेरि चाहिँ प्राइस घट्छ भनेर लगानी गरेको, प्राइस घट्यो भने चाहिँ के हुन्छ, यदि प्राइस घट्यो, P1 घट्यो, P0 भन्दा P1 सानो भयो भने चाहिँ हाम्रो प्रफिट हुन्छ, घट्यो भने प्रफिट हुन्छ, बढ्यो भने लस हुन्छ भनेको थिएँ। र डिभिडेन्ड चाहिँ नेगेटिभ र इन्ट्रेस्ट पोजिटिभ, तपाईँहरूलाई अचम्म लाग्न सक्छ किन हुन्छ भन्ने कुराको एन्सर पनि लेखाइदिएको छु मैले है। डिभिडेन्ड चाहिँ हामीले कसैको सेयर उधारो लिएर बेचेको हो नि त, भनेपछि उस कम्पनीले सेयर बाँड्छ भने चाहिँ त्यो पैसा हामीले पकेटबाट तिर्नुपर्ने हुन्छ, त्यसैले डिभिडेन्ड नेगेटिभ हो। र यसरी उधारी सेयर कारोबार गर्दाखेरि हामीले केही न केही कोलेट्रल राखेका हुन्छौँ। त्यो कोलेट्रल भनेको एज अ लोनको रूपमा हुन्छ त्यहाँ, र त्यो लोन हाम्रो हो, हामीले पाउनुपर्ने हाम्रो पैसा हो त्यो, त्यसमा चाहिँ केही इन्ट्रेस्ट आउँछ भने त्यो हामीले पाउँछौँ, त्यसैले त्यो पोजिटिभ हुन्छ भन्ने कुरा मैले यहाँ एक्सप्लेन गरिदिएको छु। त्यसपछि प्राइस चेन्ज हुँदाखेरि कस्तो खालको इम्प्याक्ट आउँछ भन्ने कुरा हो। प्राइस चेन्ज हुँदाखेरि चाहिँ हामीहरूको चाहिँ प्राइस चेन्ज गर्ने भनेको चाहिँ डेप्टले हो, किन उधारो लिइसकेपछि चाहिँ प्राइस चेन्ज हुँदै गर्दाखेरि हाम्रो डेप्ट पनि के हुन्छ, चेन्ज हुन जान्छ। र इक्विटी भनेको चाहिँ हामीले स्टार्टिङमा लगाएको पैसा हो, त्यो दुईवटा जोड्दाखेरि जे आउँछ त्यो नै हाम्रो के हुन्छ त टोटल एसेट्स हो, which is fixed हुन्छ। र इनिसियल मार्जिन पनि फर्मुला चाहिँ इक्विटी बाई टोटल डेप्ट हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ है त। हेऱ्यौँ मार्जिन कल तिनवटा तरिकाले चाहिँ हामीले गरेका छौँ, ट्रिगर प्राइस बेसिसमा, मिनिमम कोल्याटरल बेसिसमा र एक्चुअल मार्जिनको बेसिसमा। डिसिजन मेकिङ के छ भन्दाखेरि चाहिँ मिनिमम कोल्याटरलको र एक्चुअल मार्जिनको चाहिँ डिसिजन मेकिङ सेम छ। त्यति हुँदै गर्दाखेरि चाहिँ फर्मुला चाहिँ फेरि के छ, चेन्ज छ भन्ने पनि नबिर्सिनु होला। ट्रिगर प्राइस चाहिँ लङ पोजिसनमा प्राइस बढेपछि फाइदा हुन्थ्यो, त्यसैले घट्दाखेरि कल आउँथ्यो। सर्ट पोजिसनमा प्राइस घट्दाखेरि फाइदा हुन्छ, बढेपछि के हुन्छ, कल आउँछ भन्ने कुरा हो। यसलाई एकचोटि दुईचोटि तपाईँले रिपिट गरेर पनि हेर्नु होला। त्यति गर्नुभयो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा एक लेभल कन्फिडेन्स पनि बिल्डअप हुन्छ र हिसाब गर्दाखेरि कन्फ्युजन पनि हुँदैन। र योभन्दा बाहिर गएर सोध्ने ठाउँ पनि छैन तपाईँलाई चाहिँ सर्ट पोजिसन। यति बुझ्नुभयो भनेपछि चाहिँ कन्सेप्चुअल वाइज चाहिँ तपाईँ एकदम साउन्ड हुनुभयो। अब साउन्ड मात्रै भएर भएन, हिसाब पनि गर्नुपर्छ, सो that हामीलाई पनि के होस् भन्दाखेरि चाहिँ एक लेभलको चाहिँ कन्फिडेन्स के होस् भन्दाखेरि चाहिँ पढेको कुरा कहाँ एप्लाई गर्ने, कसरी एप्लाई गर्ने भन्ने कुराहरू पनि आउँछ है त। के गरौँ आज क्लासमा म के क्वेसन गरौँ कि भोलिदेखि भोलि क्लास पर्सि क्लास चाहिँ ट्यु सोल्युसन राखौँ, के गरौँ भन्नुहोस् त? एउटा हेरौँ त क्वेसन होइन, एउटा क्वेसन हेरौँ। अब हामीहरूलाई चाहिँ सुरुमै एउटा लङ क्वेसन हेरौँ है। यतिमै सोधेको छ, यही क्वेसनबाट जान्छु म। हुन्छ, यो क्वेसन चाहिँ एकचोटि चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् होइन, भोलि क्लासमा चाहिँ यहाँबाट म स्टार्ट गर्छु है त। ल हामी कतिजना छौँ, 5-6 जना कतिजना छौँ है पढ्ने त। ल हुन्छ, आजलाई यति गरौँ, आजलाई यति गरौँ है त। Thank you. ल।